केही समय अगाडि आइपिओ निष्कासन गरेका चार कम्पनीहरू Dharamkhola Hydropower Company Limited, Swastik लघुवित्त वित्तीय संस्था limited, Mabilung Energy Company Limited र बन्दीपुर केबल कार कम्पनीको आइपिओ बाँडफाँड भइसकेको छ। बन्दीपुरको भने भर्खरै बाँडफाँड भएको छ, तर अन्य तीन कम्पनीको आइपिओ बाँडफाँड भएको लामो समय भइसकेको छ। यस्तै बेलामा अब यी चार कम्पनीहरूमा आइपिओ सेयर हात पार्न सफल हुनुभएका लगानीकर्ता साथीहरूले अब यिनै कम्पनीहरूको सेयर कहिलेसम्म कारोबारमा आउलान्, यी कम्पनीहरूले कारोबारमा आउँदा ओपनिङ प्राइस कति पाउलान्, हामीले कहिलेसम्म बेच्ने, यस्ता खालका जिज्ञासाहरू गर्नुभएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले यो चारवटै कम्पनीहरूको सेयर अब कहिलेसम्म कारोबारमा होला, कारोबारमा आउँदा ओपनिङ प्राइस कति पाउलान्, यी कम्पनीहरूको सेयर प्राइस कहाँसम्म पुग्ला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले यी चार कम्पनीको बारेमा जानकारी पाउन भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल यानर अफिसियल 2.0लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ धरमखोला हाइड्रो इनर्जी कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा साउन 15 गतेदेखि साउन 19 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 24,23,185 किता आइपिओ निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको आइपिओमा लगानीकर्ताहरूको आकर्षण राम्रै रहेको थियो। 23,72,926 जना लगानीकर्ताहरूले 2 अर्ब 82 करोड 52 लाख 15 हजार रुपियाँ बराबरको 2,82,52,150 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। यसरी एकदमै धेरै आवेदन परिसकेको हुँदा कम्पनीको आइपिओ बाँडफाँड साउन 29 गते करिब 10 बजे बिहान भएको थियो। यसरी बाँडफाँड हुँदा कम्तीमा 10 किताको दरले मात्र सेयर बाँडिएको थियो, जसमा भाग्यमानी 2,42,318 जना लगानीकर्ताहरूले 10 किताको दरले र 5 जना लगानीकर्ताहरूले एक किता थप गरी 11 किता सेयर पाउनुभयो। यसरी केही लगानीकर्ताहरूले मात्र सेयर पाउन सफल भएको यो कम्पनीको सेयर अहिलेसम्म पनि लिस्टिङ नहुँदा लगानीकर्ताहरू आत्तिएको अवस्था भने देखिन्छ। कम्पनीले आइपिओ निष्कासन गरिरहँदा इपिएस करिब 9 रुपियाँ 41 पैसा रहेको थियो, जुन राम्रै मानिन्छ। कम्पनीको प्रति सेयर नेटवर्थ 142 रुपियाँ 81 पैसा रहेको छ, जुन आउटस्ट्यान्डिङ रहेको छ। सोही अनुसार कम्पनीले 142 रुपियाँ 81 पैसादेखि यसैको 3 गुणाले हुन आउने 428 रुपियाँ 43 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र कारोबार गर्दा ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाउनेछ। सम्भवतः ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 428 रुपियाँको ओपनिङ प्राइस पाएर धरमखोला हाइड्रो इनर्जी कम्पनी लिमिटेडको सेयर कारोबारमा आउने देखिन्छ। यो कम्पनीको सेयर सङ्ख्या ठिकठाक रहेको छ र कम्पनीमा सेयर पाउने लगानीकर्ताहरूको सङ्ख्या थोरै रहेको हुँदा यसमा तपाईँहरूले सेयर पाउनु भएको छ भने यो कम्पनीको सेयरमा तपाईँहरूले राम्रै प्रफिट जेनेरेट गर्ने सम्भावना रहनेछ, जसको बारेमा जानकारी पाउन भिडियोको डिस्क्रिप्सन बक्समा टेलिग्राम च्यानलको लिङ्क रहेको छ, त्यसमा तपाईँहरू सबैजनाले जोइन गर्नुहोला। टेलिग्राममा जोइन हुन सक्नु भएको छैन भने तपाईँहरूले वाट्सएप ग्रुपको लिङ्क पनि रहेको छ र भाइबर च्यानलको लिङ्क पनि रहेको छ, जहाँ पनि तपाईँहरू जोइन गर्न सक्नुहुनेछ। धरमखोला हाइड्रो इनर्जी कम्पनी लिमिटेडको सेयर अब तिहार पछाडि नै कारोबारमा आउने म्याक्सिमम चान्स रहेको छ। यसर्थ तपाईँहरूले यो कम्पनीको सेयर पाउनु भएको छ भने अब तपाईँहरू तिहार पछाडि नै यो कम्पनीको सेयर बेच्नको लागि पर्खाइमा बस्नुहोला। दोस्रो कम्पनी रहेको छ माबिलुङ इनर्जी कम्पनी लिमिटेड। यो कम्पनीले पनि पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा साउन 26 गतेदेखि 29 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गरेको थियो। कम्पनीले 12 करोड 48 लाख 90 हजार 400 रुपियाँ बराबरको 12,48,904 किता सेयर अन्तिम चरणमा निष्कासन गरेको थियो, जुन कम्पनीको आइपिओ बाँडफाँड पनि भदौ 8 गते भएको थियो। यसरी आइपिओ बाँडफाँड भएको करिब एक महिनासम्म बितिसक्दा यो कम्पनीको सेयर पनि लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आएको छैन र कारोबारमा आएको छैन। अब यो कम्पनीको सेयर कारोबारमा कहिले आउँछ भन्ने लगानीकर्ताहरूको एकदमै धेरै जिज्ञासा रहेको छ। त्योभन्दा पहिले कम्पनीको इपिएस 1 रुपियाँ 52 पैसा रहेको छ, जुन ठिकठाक रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ 90 पैसा रहेको छ, यो पनि राम्रै मानिन्छ। अब माबिलुङ इनर्जी कम्पनीको सेयर कारोबारमा आउँदा 105 रुपियाँ 90 पैसादेखि यसैको 3 गुणाले हुन आउने 317 रुपियाँ 77 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाउनेछ र कारोबारमा आउनेछ। यसरी कारोबारमा आइसक्यो भने यो कम्पनीको सेयर सप्लाई एकदमै कम भएको हुँदा यसमा तपाईँहरूले प्रफिट जेनेरेट गर्ने चान्स अलि धेरै नै रहेको छ। 100 रुपियाँमा आइपिओ निष्कासन गरेको कम्पनी भएकोले सम्भवतः ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 317 रुपियाँकै ओपनिङ प्राइस पाउने हाई चान्स पनि रहेको छ। यसर्थ यो कम्पनीमा तपाईँहरूले सेयर पाउनु भएको छ भने अब तपाईँहरू नआत्तिनुहोला। यो कम्पनीको सेयर पनि अब तिहार पछाडि नै कारोबारमा आउने हाई चान्स रहेको छ। त्योभन्दा अगाडि कारोबारमा आउने चान्स एकदमै कम रहेको छ। यसर्थ तपाईँहरू सबैजना जसले यो कम्पनीको सेयर पाउनु भएको छ अब केही समयको लागि फेरि पर्खाइमा बस्नुहोला। अब कुरा गरौँ तेस्रो कम्पनी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा साउन 30 गतेदेखि भदौ 3 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै करिब 1,95,195 किता आइपिओ निष्कासन गरेको थियो, जुन कम्पनीको आइपिओमा ऐतिहासिक धेरै सङ्ख्यामा 25,28,551 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 2,93,81,650 किता सेयरको लागि माग गर्नुभएको थियो, जुन यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्याभन्दा करिब 150 गुणा बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको हुँदा कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले बाँडफाँड गरेको थियो। यसरी भदौ 12 गते यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा 19,519 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर पाउनुभएको। निकै थोरै लगानीकर्ताहरूले मात्र सेयर पाउन सफल भइसके पछाडि पनि करिब एक महिना बितिसक्दा कम्पनीको सेयर कारोबारमा नआउँदा लगानीकर्ताहरू आत्तिएको अवस्था भने रहेको छ। तर बीचमा केही विषम परिस्थितिहरू आएको कारणले गर्दा अब लगत्तै पनि मार्केटहरू धेरै दिनसम्म बिदा हुने हुँदा कम्पनीको सेयर कारोबारमा आउनको लागि भने हामीले यसको लागि पनि तिहार पछाडिसम्म पर्खिनुपर्ने हुन्छ। तर कारोबारमा आयो भने यो कम्पनीमा भने जसले सेयर पाउनु भएको छ उहाँहरूले भने एकदमै राम्रो प्रफिट जेनेरेट गर्ने हाई चान्स रहेको छ। कम्पनीले आइपिओ निष्कासन गरिरहँदा इपिएस माइनस 3 रुपियाँ 98 पैसा रहेको छ, यानि इपिएस पनि नेगेटिभमा रहेको छ। तर कम्पनीको प्रति सेयर नेटवर्थ 171 रुपियाँ 78 पैसा रहेको छ, जुन आउटस्ट्यान्डिङ रहेको छ। सोही अनुसारले कम्पनीले 171 रुपियाँ 78 पैसादेखि यसैको 3 गुणाले हुन आउने 515 रुपियाँ 34 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाउनेछ र कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने यो कम्पनीमा सेयर पाउने लगानीकर्ताहरूले कतिसम्म नाफा कमाउन सकिएला, कति रुपियाँसम्म बेच्ने, यी सम्पूर्ण कुराको जानकारी पाउन तपाईँहरूले भिडियोको डिस्क्रिप्सन बक्समा रहेका सोसल मिडिया ग्रुपहरूमा जोइन गर्न सक्नुहुनेछ। विशेष गरी टेलिग्राम च्यानलमा जोइन गर्नुहोला। अब कुरा गरौँ केही दिन अगाडि मात्र बाँडफाँड भएको तर धेरै लगानीकर्ताहरूले सेयर पाउन सफल भएको कम्पनी बन्दीपुर केबल कार कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। बन्दीपुर केबल कार कम्पनी लिमिटेडले पनि पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा भदौ 11 गतेदेखि 15 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 43,41,080 किता आइपिओ निष्कासन गरेको थियो, जुन कम्पनीको सेयरमा करिब 25,12,122 जना लगानीकर्ताहरूले ऐतिहासिक सङ्ख्यामा आवेदन दिनुभएको थियो। यसमा मागभन्दा 6.88 गुणाले बढी आवेदन परेको हुँदा कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै बाँडफाँड गरियो। कम्पनीको आइपिओ भदौ 30 गते बाँडफाँड भएको थियो, जसमा 4,34,108 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनु भएको छ। यो कम्पनीमा पनि धेरै लगानीकर्ता साथीहरूले सेयर पाएको हुँदा अब कम्पनीको सेयर कारोबारमा कहिले आउँछ भन्ने जिज्ञासा धेरैको रहेको छ। यो कम्पनीको आइपिओ कारोबारमा आउनको लागि भने तिहारभन्दा पछाडि पनि हामीले केही समय पर्खिनु पर्ने हुनेछ। अन्य तीन कम्पनीको तुलनामा यो कम्पनीको आइपिओ कारोबारमा केही लामो समय पछाडि मात्र आउनेछ। बन्दीपुर केबल कार कम्पनीले आइपिओ निष्कासन गरिरहँदा इपिएस 0 रुपियाँ 38 पैसा रहेको छ लसमा भने कम्पनीको प्रति सेयर नेटवर्थ 95 रुपियाँ 24 पैसा रहेको छ। दुवै कम्पनीको थोरै नेगेटिभ भने रहेको छ। कम्पनीले 285 रुपियाँसम्मको ओपनिङ प्राइस पाएर कारोबारमा आउने चान्स रहेको छ। यसरी कारोबारमा आइसक्यो भने यसमा पनि तपाईँहरूले ठिकठाक नाफा कमाउन सकिहाल्नुहुनेछ। अब यी चार कम्पनीको सेयर कारोबारमा आयो भने मार्केट प्राइस कहाँसम्म पुग्ला, कहिले बेच्ने, यी सम्पूर्ण कुराको बारेमा जानकारी हामीले आगामी दिनहरूमा दिने नै छौँ। यो सँगै आजको भिडियो यति नै। अब भने भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।